प्रिय दर्शकवृन्द, हामी आज
अब दुईजनाको मन मिल्यो। अब चाहिँ छोला फुङलम लमा चाहिँ हाँसिन चाहिँ ओपी चाहिँ बुबु मेपाक चाहिँ
प्रिय दर्शकवृन्द, म फेरि पनि हजुरहरूको स्क्रिनमा आइसकेको छु भान्जा बाबुको विवाहको यो श्रृङ्खलाबद्ध भिडियो लिएर। आज भने म विशेषतः सूर्योदय नगरपालिका वडा नम्बर 11 मा अवस्थित लुङखिम जातिहरूको बसोबास रहेको यो लुङखिम जाति राई अन्तर्गत पर्ने एउटा सुन्दर जाति हो। यो जाति रमाएको ठाउँ सूर्योदय नगरपालिका वडा नम्बर 11 मजुवा भन्ने ठाउँमा छौँ, हामी आइपुगेका छौँ। झापाको पृथ्वीनगरबाट हामीले दुलही रानीलाई लिएर हाम्रो भान्जा बाबुको घरमा आइपुगेका छौँ र उहाँको स्वागत सत्कारका निमित्त गेटमा सम्पूर्ण महानुभावहरू उपस्थित भइसकेका हामीले देखिरहेका छौँ। अब योभन्दा अगाडिको भिडियोहरूमा हजुरहरूले राई जातिहरूले अपनाएका संस्कार संस्कृतिहरू हेर्न पाउनुहुनेछ। कृपया भिडियो अन्तसम्म हेर्दै जानुहोला अनि यसभित्र रहेका संस्कारहरू हजुरहरूलाई कतिको प्रिय लाग्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अब यो भिडियोतर्फ म हजुरहरूलाई उन्मुख गर्न चाहन्छु।
अनानी चाहिँ खिरीसम्म पुकामी भन अनानी खिरी पुकामी अनानी चाहिँ खिरी पुकामी ओ नामे चाहिँ खुम्लामा चाहिँ ओपी रुगीमा रुगी काची केटिने तामी रहेछ न चाहिँ अनानी मिन लमसम चाहिँ तुका मगा अनानी चाहिँ तुका मगा अनानी चाहिँ उठे चाहिँ बकमा बगानुका होइन न चाहिँ अनानी चाहिँ होइन ओपी चाहिँ खुम्बी ताता निम्रछ पेता निम्रछ चाहिँ रुगी काची होना चाहिँ ओपी चाहिँ ओपी लङटुकमा चाहिँ युङपिक रछ न ओपी लङटुकमा चाहिँ ओका पुमा चाहिँ युङले पाक चाहिँ है होना लमलप रीति त उनका पो चेक्छ नौसङ चाहिँ ओपा आङ्की चिया मैमे पाक चाहिँ रीतिको चाहिँ ठेङ्गा चाहिँ आङ्की चाहिँ युसुको चाहिँ अनानी चाहिँ उनको मोरानी है ल उनको है ल
भाइलाई अनि बुहारीलाई त्यही गिलास बुहारीलाई
यसको
त्यो सिसी मगाइदियो।
यो बुबु ल ल त ल चाहिँ ओपी चाहिँ ओ आसिन
होइन, बाउले बोल्दैन हुन्छ, कान्छा बाउले त्यहाँ यसो
ल एकछिन आएँ ल एकछिन आएँ ल आसिन चाहिँ ओपी चाहिँ ओ एकछिन है नामेको के समय हो के राई हो चाम्लिङ के हजुर
अब सामे
नाम्पे मुछा।
नाम तिमी छ नाम तिमु
नाम्पे मुछा। नाम्पे मुछा।
नाम्पे मुछा नाम्पे मुछा नाम्पे चाहिँ ए नाम्पे मुछा नाम्पे मुछा नाम्पे मुछा चाम्लिङ होइन।
नाम्पे।
न आसिने चाहिँ ओपी चाहिँ ओ किरावा छ ए आसिने चाहिँ अब
सानो खोला पतले ठिक्का ठिक्का पानी लाउनु ल।
ल आसिने ओपी चाहिँ ओ किरावा छ किरावा छ चाहिँ ओ लुङ्खीमा चाहिँ ओ मारिङ्गा नछानी नौ चाहिँ ओपी चाहिँ ओ किरावा मिमा छ चाहिँ ओ चाप्लिङमा चाहिँ नाम्पे मुछा नाम्पे मुछा चाहिँ छिपा तुसाची रचना चाहिँ ओ कोङसङ चाहिँ तोङामी रचना आसिने चाहिँ ओपी चाहिँ ओ आसिने चाहिँ ओपी चाहिँ पङपङ चाहिँ पुतान चाहिँ ओपी चाहिँ ओ नछामी चाहिँ ओ ओपी चाहिँ धरी फलेको चाहिँ ओपी ताता पच्याङ चाहिँ ओपी चाहिँ ओ ताओ खे ताओ खेनु ताओमी चाहिँ ओपी स्वागत खेनु तामी चाहिँ ओपी चाहिँ ओ।
अपिजने ओ रीति जने पे जने ओ लङतुकमा जने युसुप चाहिँ ओ लङतुकमा जने ओ पिजने ओ घमदीमा जने ओ जने ओ हेङमा वासी उसो छतिङ मतिङ युसुन जने लङ जने ओ जने ओ साकेन चाहिँ युसुन अपिजने ओ अपिजने खा खेन दामी जने अपिजने मुसुप चाहिँ है अपिजने ससिमे चाहिँ ओ जने ओ कम तुकमे दान है न जने ओ मालो जने पुग्ने जने नौ जने उति नौ जने सारीमा कोहीमा निङ्रिमी रिङछिमी इसङ जने ता पोच्याङ पलाउ सारीमा कोहीमा निङ्रिमी रिङछिमी च्याउ होलो कता पुतेङ्गा चिङ है।
विवाहको निम्ति भनेर निर्माण गरिएको यो गेटमा लुङखिम जातिहरूले आफ्नो संस्कार, रितिरिवाज अनि अत्यन्तै पुरानो मौलिक परम्परा अनुसार बेहुला र नववधुलाई उहाँहरूले संस्कारयुक्त ढङ्गले स्वागत गरिसक्नु भएको छ। उहाँहरूको यो परम्परागत शैली अनि संस्कार हामीले हेऱ्यौँ। त्यस पछाडि बेहुला र बेहुलीलाई अब घरको आँगनतर्फ अथवा मूल ढोकातर्फ उहाँहरूले लाँदै हुनुहुन्छ। हेरौँ त्यहाँ भएका घटना परिघटना अनि त्यहाँको सुन्दर संस्कारहरूलाई पनि हामीले निहाल्नेछौँ। यहाँ बसेर तपाईँहरूको भिडियोको स्क्रिनको अगाडि हजुरहरूले बसेर निहाल्नुहोला। यो लुङखिम जाति अन्तर्गत पर्ने यो संस्कार अत्यन्त सुन्दर छ। अब यो बेलुकीको समय हामीले नववर वधुलाई टिका, फुल अक्षता अथवा दियो कलश भेटी राखेर उहाँहरूको आगमनलाई हामीले स्वागत गरिरहेका छौँ। त्यस्तो प्रकारको परम्परा, त्यो शैली, त्यो संस्कार अनि लुङखिम जातिले अपनाएको यो संस्कार जुन पुरानो संस्कार हो, यो सुन्दर संस्कारलाई हामी निहाल्नेछौँ।
तिनचोटि चाहिँ पाएको।
अघि एउटामा दुईटा बनाउनु।
यो चाहिँ होइन, यो चाहिँ बुहारीलाई
यो चाहिँ बुहारीलाई, ऊ मात्रै
छर्किँदै पर्सिँदै लानुपर्छ। कुमकुममा चाहिँ यो
लु जाऊ हाम्रो आइज भाइ।
भाइ पछि पछि आइज। ल अब एकछिन है, ल एकछिन है। अब यहाँ चाहिँ हाम्रो अलिकता मुन्दुम छ है त, ल अलिकति हाम्रो मुन्दुम चाहिँ बोलौँ है त बुबु। ल अब हाम्रो चाहिँ अलिकता मुन्दुम न आसिन चाहिँ ओपी चाहिँ ओ आसिन 79 साल चाहिँ मङ्सिर महिना पो आसिन चाहिँ 12 गते पो ओ जने ओ सोमलेनपि जने सोमलेनपि जोनिसा नाम्पे मुछा जोनिसा नङ जने ओ लुङखीमा जने ओ लुङखीमा जने मारिङ्गा नछामी के नाम पऱ्यो सोनाम ची जने छिपातुसा ची रछनङ छिपातुसा ची रछनङ खोजीसँग खोजीमी जने कोङसँग जने ओपी जने लङ जने खुम हङसी तुइ सुप चाहिँ ल है सुप साइड चाहिँ है लु होन लु सुप साइड चाहिँ है लु जने वाङ्गे सुप चाहिँ है ल ल ल अब लिएर
वाङ्गे लु भित्र आउँछ है।
दाहिने पहिला टेक्नु पऱ्यो होइन।
हजुर हजुर।
यहाँ माथि पल्लो।
भनिन्छ कुनै जातिलाई मास्नु छ भने त्यस जातिलाई मारिरहनु पर्दैन, त्यो जातिलाई खेदिरहनु पर्दैन, लखेट्नु पर्दैन, केवल उसको संस्कारलाई मासिदिए त्यो जाति स्वतःस्फूर्त मासिएर जान्छ। जुन जातिलाई मास्नु छ त्यो जातिको भाषालाई मेटिदिए त्यो जाति स्वतःस्फूर्त मासिएर जान्छ। त्यसकारण गर्दा संस्कार कति प्रिय हुँदो रहेछ, कति प्यारो हुँदो रहेछ, कति धेरै जगेर्ना गर्नु पर्दो रहेछ हामीले संस्कारलाई भन्ने कुरा हामी यो भिडियो मार्फत पनि हेर्नेछौँ। भर्खरै मात्र हामीले झापाको पृथ्वीनगरबाट भित्र आएका नववधूलाई अब लुङखिम जातिले आफ्नो कुललाई देखाउनका निमित्त यहाँनिर त्यो परम्परा निभाउन गइराख्नु भएको छ। हामी देखिरहेका छौँ यो राई जातिहरूको कुल जहाँनिर तीनवटा लुङहरू गाडिएका हुन्छन्, तीनवटा शिलाहरू गाडिएका हुन्छन्। त्यहाँ हामीले नववरवधूलाई राखेर कुललाई देखाउने अनि कुलभित्र प्रवेश गराउने कार्य अब हामी हेर्नेछौँ। यो अत्यन्तै महत्त्वपूर्ण कार्य हो। अब छोरीहरूको जात हुँदैन, छोरीहरूको जात हुँदैन। उनी जुन घरमा प्रवेश गर्छन् त्यही घरको बुहारी बनेर, त्यही घरको जात बनेर, थर बनेर अब उहाँले आफ्नो बाँकी रहेको सम्पूर्ण जीवन व्यतीत गर्नुपर्ने हुन्छ। त्यसकारण गर्दा नववधूलाई हामी लुङखिम परिवारभित्रको यो कुल देवता समक्ष राखेर उहाँलाई स्वागत गर्नेछौँ। त्यो दृश्य, त्यो परिदृश्य हामी अब यस भिडियो मार्फत हेर्नेछौँ।
तपाईँको चाहिँ पहिलो मान्ने कुन हो चाहिँ पहिलो चुला तपाईँको कुन हो? त्यहाँबाट सै सुतुलुङमाङ रुरुलुङ सखालुङ सनिखङमालुङ सिकुदिपा सिकुदिमा ममौ ओपिजने हो लुङखीमा मारिङ्गा नछामी नङ लाबुङ नछामी जने हुकुम नङ लाबुङ जने शान्त कलमी भक्तङ खोरुपी नेपा सुतुलुङ ठुङ मालुङपी माङछाङमा मदिहाङमा चसुमहाङ छेबेहाङ मुङलुङमा तका नबिहाङ तङ्किहाङ हेङखामा तका गुसुमी मुलुमी पुकमना चुएपा सुतुलुङमाङ रुरुलुङ सखालुङ सनिखङमा उलुङ सिकुदिपा सिकुदिमा फोप ममौ आसिन जने ओपी आसिना जने ओपी जने ओ हौनना सिसाल जने मङ्सिर जने 12 गते पो हासिना सोमलेनपी हासिना जने ओपी जने ओ ओपी पो जने ओ यछाचा जने ओ ओपी पो यछाचा जने नछामी मारिङ्गा नछामी जने सनम नजने ओ सनमा जने नङ हो जने ओ चामलिङ्गा नाम्पे मुछा जने जोनिसा चाहिँ ओ हुक्पाङ्गा जने छिपा तुसा चिर छनङ पोङसङ तोङा र छनङ खोजी पोङ तोङा नङ हाँसिन जने ओपी जने ओ सुब चाहिँ तापो चाहिँ नङ जने ओपी जने ओ सुतुलुङपी ओपी जने ओ ककेसु जने ओपी जने सुथुलुङपी जने ओपी तुए सुब चाहिँ ओपी प सुतुलुङ माङा छुजुलो तङतोलो पुना मुनामा परे नङ त छुजुलो तङतोलो जने पुपा ओपी जने कम्मन चुमनङ ओपी जने ओ कम्मन चुमनङ ओपी जने ओ ओपी जने हासिन बजने ओ हासिन बजने ओ युक्सु नङ जने ओ सोला खोङलम लमा जने हासिन जने ओपी जने पुगुमे पाक्चेङ नजने ओपी जने ओ ओपी जने ध्वरी फलेको जने पुक्तको जने ओपी ध्वरी फलेको पुक्तको जने ओपी जने ओ नुङसा जने ओपी पजने नामे जने ओ चामलिङ नाम्पे मुछा जने जोनिसा जने ओपी जने ओपी पजने बक्तङ खरुबी पजने ओपी जने खुम हमसी जने ओ लङसङ जने तुसु पचेङ न जने ओपी आसिना लमा जने ओपी जने कोखोकबु लमा जने आसिना जने ओपी कोखोकबु लमा जने ओपी जने ओ ओपी जने वा ओपी जने खुम होंसी वाक्स जने आसिना ओपी जने तुए सुपचेङ न जने ओपी जने ओपी सुतुलुङ माङमिसँग ओपी जने सय सम्नुङ युङतोक जने ओपी जने पुग्नु मे पाक्चेङ है ओपी प सुतुलुङ माङ जने छुजुलो तङतोलो पुदा मुदामा पर्ने नङता छुजुलो तङतोलो जने उम्पुपा जने हो ओपी जने सय सम्नुङ युङपिपमा पर्ने नङता जने हो ओपी जने हासिन बजने ओपी बजने ओ रोबीपा न रोबीमा रोबीपा जने हासिन लमा जने रोबीपा रोबीमा पुका पचेङमी न उकपङ जने कोङ जने तोङा पिप तोङा पचेङ उकपङ जने तोङ को तोङ को तोङा नङ जने ओपी जने तोङकोङ जने पुका नङ सङ जने आसिना जने ओपी रोबीपा रोबी जने चुवा नङ जने साक्षी चुमे पाक्चेङ नङ जने साक्षी युक्सु नङ जने ओपी जने आसिना लमा सुदुलुङ बि तुमे पाक्चेङ है लमलो जने खोजिमी खोमी जने ओ नाम्पे मुछा जने जोनी सामी लमलो जने उनका उनका पचेक्सा खोमी जने आपा आमामी खुम्पी नङसङ जने मितु नङ जने आसिना लमा जने ओपी जने ओ नाम्पे मुछा जने जोनी सा जने ओपी जने नाम्मे पुका नङ जने आसिना लमा सुतुलुङ बि जने चुवा पचेङ है ओपी प सुतुलुङ माङ नङ जने ओपी खलगा रुबी पामी जने जने सँग जने रो नङ जने ओमी रोमी पामी जी या सँग जने ओपी जने सय सत्य ओपी साक्षी पुका पचेङ नङ जने ओ जने नाम्पे मुछा जने जोनी सामी जने बुने छक्जी जने ओ बुने छक जने बुने छ नि नङ जने नाना सँग जने ओपी जने ओपी तक जने ओपी जने ओ जोर जोर जने ओ वा वापा वामा लामा सँग जने आसिना जने ओपी जने हेङ ख जने मुए सुपचेङ ओ हेङ ख जने मुमे पापी जने ओपी जने आशा संगे जने सय सम्नु उम दगदान हे नजने ओपी जने ओ जने ओ जोर जोर जने वापा जने वामा जोर जोर जने वापा न वामा जने लामा जने ओ भव दम लामा आसिना जने हेङखा मुए सुपचेङ ओपी जने आशा सिमे जने ओ सय सम्नु उम दगदाने जने नजने आसिना जने नङ ओपी पजने आपा आमा मिसँग जने आपा आमा जने आपा जने ओ नछामी हुकुम नङ जने ओ आमा जने लागु शान्त कला मिसँग जने सय सम्नुङसँग कुतु युङ पुग्ने नङ जने ओपी जने खोजिमी जने ओ येछा रछ नङ हुका कोङ खोलो कलेलेन पि दोङ दोङ पि सोङ्गा सोङ्गा इङ्गा इङ्गा लुङ लुङ ख दोङ तक जने ओपी जने ए यतेङ्गा पुक मना जने ओपी धिरपा तक जने पवदम झोरी दम आजने आसिना जने ओपी दम जने ओपी जने ओ ओपी जने हेङखावा दम जने मुए सुपचेङ है हेङखावा जने हेङखावा मुए सुपचेङ ओपी जने ओ सुम्निमा पारुहा जने ओपी जने सङ सय सम्नुङ युमपिपमा पजने ओपी पज आसिना लमा जने ओपी जने ओ मा नछामी सनम नजने हुनु है। ल ल अब कसले जने ल एकछिन है बिस्तारै बिस्तारै ठोकाइदिनु है।
एकछिन भन्छ नि पुरो।
ओपी जने सय सम्नुङ युमपिपमा पो जने ओ हेङख जने मुए सुपचेङ ओ हेङख जने ओपी जने के अरे सुपचेङ हजुर तङतलम बुदा मुदामा पो ओपी जने ओ पवदम जोरी दमा जने ओपी जने बाचा कसम मुसुन ओपी जने ओ आसिना लमा जने ओपी नुपा नुमा पुका पो गोजिमी जने ग ल गोजिमी को जने तोङने खेनु माला पुग्ने ल ल खेनु माला पुग्ने।
शुभ विवाह भनेको यही हो।
अब
हाम्रो सुक्तुलु भनेको यही हो, शुभ विवाह यही हो, हाम्रो बुहारी भनेको यही।
त्यही त
होइन, यसमा फेरि त्यो नि दिशा निकालेको होला कि साथीहरूले, त्यो चाहिँ अलिकति विचार गर्नुपर्छ हौ।
किनभने नि वाचिपा चाहिँ वाचिपा चाहिँ अलिकति जानेले निकाल्नुपर्छ के।
लु कस्तो आएको म उयो नाम गरेर उयो ल्याइदिन्छु पेपर। जापानले चाहिँ होइन
त्यो मनोज गर्दैन भन्छ।
मनोज दा त खोइ बोलाउ न, यहीँ हुनुहुँदो रहेछ।
तल विष्णु दाइ आउँदै
गर मगाउने बेला
बनाउनु नजान्नेहरू चाहिँ
होइन, म त पहिला खुट्टा चाहिँ तानिहाल्नु पर्यो भनेर।
खान्छ अरे तपाईँ। म जाँडेको
होइन, यो पल्लो समाजको हो कि हाम्रो? यो पल्लो समाजको ल्याइदिएछ भने नलिएको भए हुन्थ्यो नि। कसले ल्याएको? हाम्रो समाजको ल्याएको भए हुन्थ्यो नि ठुलो।
खोइ मोबाइल लिने भने
भनेपछि यो चाहिँ अब प्योर वाचिपा भयो है।
हजुर, यो चाहिँ अब
वाचिपा तयार हुँदैछ।
नाङ्लो चाहिँ भित्र यो
के गरौँ हौ, यो वाचिपा सचिपा बनाउँदा त ढिलो हुन्छ।
यसो गर्नु,
एउटा पेपर तर हुन्छ।
आन्द्रा काटी नाटक
भिडियो गर्दा गर्दा पुवाकै सुली चाहिँ
भनेको आज बिहे
टुडे।
हजुर
राम्रो अनि भोलि
छोरादेखि
होइन, आफ्नो घर ठाउँ इष्टमित्र चिन्नु पाउँथ्यो।
हजुर हजुर हो, अब चाहिँ हजुर हो नि एकदमै। अब अहिले चाहिँ टिका चलाएर ढोकभेट गरेपछि त घर परिवार त्यहाँबाट।
राम्रो गरी खानु बुहारीसँग
हजुर हो।
आशीर्वाद के
मनमै कम्ती राम्रो दिँदैन। सुन्ने गर्यो आन्टी।
छोरालाई अहिलेसम्म बुढापाकाले दिएको आशिष अहिलेसम्म भुइँमा खसेको छैन। पढ्नु भनेको थियो अनि जागिर खानु भनेको थियो, अनि त्यहाँबाट राम्रो नातिनी बुहारी ल्याउनु भनेको थियो। त्यो
होइन होइन, बाउले चाहिँ बाउलाई चाहिँ अलग होइन, बुहारीले मात्रै अलग। अलग है बुहारीले चाहिँ, बुहारीले चाहिँ अलग अलग
अब भाइले चिनाउँदै आमालाई
चाहिँ खुट्टैमा, आमालाई त खुट्टैमा।
अब ल आशीर्वाद
जति आउने बेला हो यहाँनिर खोइ माइला अलग्गै अलग्गै अलग्गै। नानालाई एकछिनमा गरौँ न।
को नातिनी र अर्को को को?
आजबाट प्रिय दर्शकवृन्द, हाम्रो भान्जा बाबुले विवाह गरेर ल्याउनु भएको वधुलाई, बुहारीलाई, उहाँको श्रीमतीलाई उहाँको घर परिवारभित्र प्रवेश गराउनु भएको छ। उहाँको कुलदेवताले आजबाट बुहारीलाई उहाँको घरभित्रको एउटा सदस्यको रूपमा गणना गर्नेछन्। यो सँगसँगै लुङखिम परिवारभित्र रहेका सम्पूर्ण इष्टमित्र, उहाँको नातेदारहरूसँग साइनो अनुसारको चिनारी सँगसँगै ढोकभेटको कार्यक्रमहरू गरिरहेका छन्। त्यो परिदृश्यहरू हामीले यहाँबाट देखिरहेका छौँ। कति प्रिय छ यो दृश्यहरू, हजुरहरूले पनि हेरिराख्नु भएको छ। यो अत्यन्तै महत्त्वपूर्ण दृश्य मैले हजुरलाई देखाइरहेको छु। प्रिय दर्शकवृन्द, भिडियो अन्तसम्म हेर्दै जानुहोला। अब हामीले यो सँगसँगै उहाँलाई कुलमा प्रवेश गराउने कार्यक्रम सँगसँगै खानपिनको कार्यक्रमहरू भइरहेका छन्। बिहानदेखि खट्नुभएका वरिपरिका छरछिमेक इष्टमित्रहरूलाई अनि लगायत नयाँ बुहारीलाई अनि उहाँसँगै आउनुभएका उहाँका इष्टमित्रलाई पनि हामी भोजन गराउनेछौँ। त्यो दृश्यहरू हेर्दै गर्नुहोला अनि हेरेर मजा लिँदै गर्नुहोला भन्दै यो भिडियो फेरि पनि अगाडि बढाउन चाहन्छु।
यता दुई भाग
म त यो सबै धेर भयो नि त। खोइ चम्चीले त म सक्दिनँ, तँलाई दिन्छु। म तल भर्खर खाएर चम्चीले न।
यो काटिदिनुहुन्छ हौ क्लिपमा।
दर्शकवृन्द, हजुरहरूले लामो समय अगाडिदेखि भिडियो हेरिराख्नु भएको छ। भिडियो यो बेलुकीको समयमा मैले तयार गरेको भिडियो, यो विवाह सम्बन्धीको भिडियो, यो महत्त्वपूर्ण भिडियो मैले भनेको थिएँ। हजुरहरूले हेरिदिनु भयो, मलाई अत्यन्तै खुसी लागेको छ। तपाईँहरू कति जिज्ञासु बनेर हेरिदिनु भयो यो भिडियो, कति संस्कारको प्रिय हुनुहुँदो रहेछ तपाईँ। हजुरको यो प्यारो साथ समर्थनको निम्ति म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले यो भिडियो देखाइरहँदाखेरि सूर्योदय नगरपालिका इलाम जिल्लामा अवस्थित सूर्योदय नगरपालिका वडा नम्बर 11 को एउटा सानो गाउँ मजुवा, जहाँनिर एउटा सुन्दर परिवार, लुङखिम जातिको यो राई जातिको यो सानो एउटा सुन्दर परिवार रमाइरहेको दृश्य हामीले हेऱ्यौँ। मान्छेको जीवन कुनै बेला परिवारको सङ्ख्यामा घटी बढी भइ नै रहन्छ। आज सुखद समय, एकजना परिवारको सङ्ख्या बढेर आएको छ, अत्यन्त खुसी लागेको छ। यो सङ्ख्या वृद्धि सँगसँगै आज बुहारी नानीलाई हामीले राईहरूको परम्परा र यहाँको संस्कार अनुसार उहाँलाई घरको यो प्राङ्गणमा भित्र्याउँदै कुलमा देखाउने काम पनि भयो। सँगसँगै बिहानदेखि खटेर राई परिवारलाई सुखद अवसर प्रदान गरिदिनु हुने सम्पूर्ण यहाँका छरछिमेक इष्टमित्रहरूलाई पनि हामीले भोजन ग्रहण गरायौँ। त्यो सँगसँगै राईको संस्कार अनुसार हामीले लुङको अगाडि अथवा यो शिला गाडिएको तीनवटा शिलाहरूको अगाडि जुन राई जातिहरूको कुल देउता हो, कुल देउताको अगाडि हामीले बुहारी नानीलाई प्रवेश गरायौँ। उहाँलाई हाम्रो कुलसँग चिर परिचित गरायौँ। आज उपरान्त हाम्रो लुङखिम परिवारको सदस्यको रूपमा बुहारी नानीले आजीवन कर्म गरेर बस्नुहुनेछ। उहाँहरूको सुखद दाम्पत्य जीवनको शुभकामना सहित मैले पनि उहाँहरूलाई शुभ आशीर्वाद प्रदान गरेँ। हजुरहरूले पनि आफ्नो स्क्रिनमा हेरिराख्नु भएको होला। हाम्रो नव वर वधु भोजन गरे सँगसँगै उहाँहरू नाचगानमा पनि व्यस्त हुनुहुन्छ। यो नाचगान सँगसँगै उहाँहरूको जीवन यसरी नै रमाइलो बनेर जाओस्, बितेर जाओस्। यो आँगनमा, जुन आँगनमा उहाँहरू नाचिराख्नु भएको छ, गाइराख्नु भएको छ अथवा भोजन ग्रहण गरिराख्नु भएको छ, यो आँगनमा सदा सर्वदा यसरी नै सुखद घडीहरू, सुखको दिनहरू यसरी नै आइरहोस्, छाइरहोस्, दुःखले कहिले पनि नछोओस् भन्ने यो शुभाशिषका साथ अथवा यो एउटा सुन्दर मेरो आफ्नो भावनाका साथ यो भिडियो हेरिदिनु भयो तपाईँहरूले। मैले आफ्नो भिडियो अन्त गर्ने समय आएको छ। यो भिडियो अन्त गर्दा गर्दै मैले यो भिडियो भनेको थिएँ पार्ट 3 सम्म लिएर आउँछु भनेर, तर भिडियो लामो बन्यो। पार्ट 4 पनि, चौथो पार्ट पनि बन्ने भयो। भोलिपल्टको म भिडियो हजुरहरू समक्ष प्रस्तुत गर्ने नै छु। त्योभन्दा अगाडि भिडियो हेरिदिनु भयो, त्यसमा आफ्नो हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद दिँदै मेरीगोल्ड लाबुङ नाम गरेको यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन विनम्रताका साथ आग्रह गर्दै मैले आफ्नो भिडियोलाई अन्त गरेँ। पार्ट 4मा, पार्ट 4मा भेट्ने बाचाका साथ म हजुरहरूको स्क्रिनबाट ओझेल पर्न चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्ते।